हामीले योभन्दा अगाडिको भिडियोमा सिकाली मैदानमा अवस्थित सिकाली मन्दिरतर्फ आउने बाटो ललितपुरको जावलाखेल चोकदेखि देखाएका थियौँ। सिकाली मन्दिरको बसपार्कबाट मन्दिर केही तल खुल्ला मैदानमा रहेको छ। यस स्थानमा मानिसहरू मन्दिर दर्शन, पिकनिक, भोज गर्नुका साथै अन्य कार्यक्रमका लागि पनि आउने गर्दछन्। धेरैजसो मानिसहरू घुम्न र विद्यालयका विद्यार्थीहरूलाई खेलकुदका साथै मनोरञ्जनका लागि पनि ल्याउने गर्दछन्। ललितपुर उपत्यकाको खोकनामा नेवार समुदायको बसोबास रहेको छ। यस स्थानमा मनाइने सिकाली नाच प्रसिद्ध नाच हो। सिकाली भनिने देवी सिद्धिकाली हुन् र उनी शिवशक्ति भएकी रुद्रायणी पनि हुन्। सिकाली मन्दिरको बारेमा निकै नै किंवदन्तीहरू रहेका छन्, जसमध्ये एक किंवदन्तीका अनुसार एक महिषासुर नाम गरेको दैत्यले देवताहरूलाई दुःख दिएको र उक्त दैत्य बसोबास गरेको स्थान पत्ता लगाउन देवी देवताहरूले खोज्न थालेछन्। यसरी खोज्दै खोज्दै जाँदा महिषासुर दानव बसेको स्थान पत्ता लगाउनका लागि भैरव, नागराज, रुद्रायणी, कुमार, सिग्नी, ब्याग्नी, काली लगायतका देवी देवताहरू समेत खोज्दा महिषासुर दानवलाई पत्ता लगाउन सकेनन्। त्यसपछि देवताहरूले महादेवीको क्षमा पूजा गर्ने र भैरव, काली, कुमारी र बाराहीलाई भोग चढाउन बलि दिए। यसरी बलि दिएपछि समस्या समाधान भए तापनि फेरि केही समयपछि सङ्कट बढ्दै गयो। त्यसपछि राक्षसहरूबाट बच्न बस्ती नै सार्नुपर्ने भयो। उक्त बस्ती खोकनाबाट नजिकै छ। सिकाली मन्दिर भएको ठाउँलाई पुरानो बस्ती भनिन्छ। यसरी बस्तीको देवीलाई पनि नयाँ स्थानमा सारियो। अहिले यस स्थानलाई रुद्रायणी मन्दिर भनेर चिनिन्छ। देवीलाई नयाँ स्थानमा सार्दा बस्न माने पनि भोग लिन नमानेपछि फेरि भोग दिन पुरानो सिकाली मन्दिरमा नै दिन थालियो। सिकाली मन्दिरमा भोग दिने परम्परा अहिलेसम्म नै चलिआएको छ। सिकाली जात्रा गाई जात्राको बेला मनाउने गरिन्थ्यो। जब बस्ती सर्यो त्यसै बेला जात्राको तिथि पनि फेर्दा उक्त तिथि दशैंको बेलामा परेकोले यस खोकनावासीहरूले दशैं नमनाएको पाइन्छ। त्यस्तै अर्को किंवदन्तीका अनुसार एकपटक पञ्चली भैरवका पुजारी ज्यापु विषम ज्वरोले थला पर्दा त्यहाँका आफन्त सबैले मरेको ठानी दाह संस्कार गर्न पञ्चलीको चिहानमा लगेछन्। पुजारी ज्यापुलाई चितामा राखी दागबत्ती दिन लाग्दा अचानक हावाहुरीसहित घनघोर वर्षा भएकोले चितामा राखेका पुजारीलाई दिएको आगो पनि निभेछ। तत्कालै खोलामा बाढी आई त्यस ज्यापु पुजारीको लास पनि बगाएर लगेछ। मलामी गएका गुठियारहरू पनि आत्तिएर भागे। अचेत भइरहेका ज्यापुको शरीरलाई खोलाले बगाउँदै लगेर निकै पर खोलाको किनारमा फालेछ। एकछिनपछि त्यस ज्यापुलाई होस आउँदा आफूलाई डोरीले बाँधेर राखेको देखेर ज्यादै डराएर ध्यानाचो माजुलाई पुकार गर्छन्। ध्यानाचो माजु एउटी गाईको रूप लिएर आइन् र उसलाई दर्शन दिन्छिन्। ज्वरोले भर्खरै छोडेको र भोक लागेका भक्त ज्यापुलाई ध्यानाचो माजुले गाईको रूप धारण गरेर आफ्नो दुध खुवाएर बचाइन्। अनि गाईको रूप धारण गरेकी देवीले त्यस ज्यापुलाई आफ्नो सक्कली स्वरूप दर्शन दिँदै भनिन्, म अरू कोही होइन, ध्यानाचो माजु हुँ। तिम्रै लागि म यहाँ आएकी हुँ। तिम्रो मर्ने समय नभएकोले तिमीलाई चितामा राखिसकेको भए पनि बचाएकी हुँ। चितामा राखिसकेको हुँदा अब तिमी आफ्नो घरमा फर्किजान हुँदैन। त्यही नै एउटा नयाँ बस्ती बनाई बस्नु, तिम्रो कल्याण हुनेछ। हेर, म सम्प्रदाय अनुसार बौद्ध देवी भनेर बसे तापनि म शिव शक्तिको अंश भएकी रुद्रायणी पनि हुँ। यति भनी देवीले आफ्नो रुद्रायणी रूप देखाइन्। सेतो वर्ण चार हात भएकी देवीको माथिल्लो दाहिने हातमा डमरू, देब्रे हातमा त्रिशूल, त्यस्तै तल्लो हातमा कपालपात्र र भाव मुद्रा छन्। सेतो वस्त्र पहिरिएकी, विभिन्न थरीका अमूल्य आभूषण पहिरिएकी र साँडे चढेकी अलौकिक देवीलाई देखेर त्यस ज्यापु देवीको पाउमा पर्छन् र त्यसपछि देवी त्यही अन्तर्ध्यान हुन्छिन्। त्यस ज्यापुलाई देवीले दर्शन दिएको स्थान सिकाली खय पुरानो खोकना भएको र हाल यो स्थान खोकनाबाट अलिकता तल खोला पारी रहेको छ। देवीसित भएको ढुङ्गा भनी देखाइने एउटा धलौवह ठुलो ढुङ्गा पनि अझै पनि यस स्थानमा रहेको छ। खोकनाका ज्यापुहरूले कुल देवता पूजा पनि यहीँ गर्ने गर्छन्। उनीहरूको कुल देवता रुद्रायणी रूपी सिकाली अर्थात् सिद्धिकालीको पहिलो देवी स्थल यही भएकोले यो स्थानको नाम नै सिकाली खय भएको हो। खोकनाका ज्यापुहरूको भनाइ अनुसार पचली भैरवका पुजारी ज्यापुले खया खया अर्थात् रोई रोई आफ्नो कुरा बताए। देवीको अनुग्रहबाट यहाँ बस्ती बसालेकोले यसको नाम खोना अर्थात् खोकना हुन गएको हो भनिन्छ। देवमाला वंशावली अनुसार नेपाल सम्वत 633मा राजा अमर मल्लले रुद्रायणी अष्टमातृका पीठलाई मुख्य बनाई स्थापना गरेको खोकनामा दशैं मनाइँदैन। नेपालभर दशैं मनाइरहेको बेला खोकनामा भने दशैंको आश्विन शुक्ल तृतीयादेखि षष्ठीसम्म सिकाली गण जात्रा मनाइन्छ। त्यसैले खोकनालाई दशैं नभएको ठाउँ पनि भनिन्छ। सिकाली जात्राको समयमा पञ्चमीका दिन पचली भैरवको जात्रा काठमाडौँमा सकिएपछि खोकनामा पनि पचली भैरव आउँछन् भन्ने जनविश्वास रहेको छ। जात्राको 4 दिन अघि तागुठी, सलागुठी र जागुठीका 3 देवीको जात्रा गर्न पालो बस्ने गरिन्छ। आश्विन शुक्ल तृतीयाका दिन राति यस रथका लागि स्थापना गरिरहेको सिकाली अजिमा पीठलाई कुनै पनि घाउ चोट नलागेको राँगो बलि दिइन्छ। आश्विन शुक्ल चौथीका दिन देवीको प्रसादको रूपमा राँगोको छोएला बनाई छोएला भुर भोज खाने गर्छन्। यो दिन कसैले पनि भात खान हुँदैन भन्ने चलन भएकोले सबैले भोज मात्रै खान्छन्। खोकनामा आश्विन शुक्ल पञ्चमीका दिन जात्रा मनाइन्छ। काठमाडौँमा पञ्चली भैरवको घ्याम्पो जात्रा भइरहँदा यहाँ सिकाली अजिमालाई मन्दिरबाट तल ल्याएर खटमा राखिन्छ भने घ्याम्पो भैरव देवताको जात्रा पनि यसै दिन गरिन्छ र महाकाल र वीरभद्रलाई बलि दिइन्छ। मध्यरातमा सिकाली खयमा 9वटा भैरवगणलाई जगाई जात्रा गरिन्छ। देवता नाच खलका सम्पूर्ण गुठियारहरू सिकाली खय पुरानो खोकनामा भेला हुन्छन् र त्यहाँ तान्त्रिक विधिपूर्वक यज्ञ गरिन्छ। यो यज्ञलाई अश्वमेध यज्ञ भनिन्छ। यसमा बोकाको टाउको होम गर्ने चलन पनि छ। यो रात्रि पूजामा गाउँका प्रतिनिधिहरूको रूपमा टोली पछि एक एक जना मानिस आएर देवगण र गुठियारहरूलाई भोज खुवाउने चलन छ। सिकालीमा गरिने अश्वमेध यज्ञलाई दक्ष प्रजापतिले महादेवलाई गरेको अपमान सहन नसकी सतीदेवीले होममा हाम फालेको भयंकर स्थिति स्वरूप यस जात्राको यज्ञलाई लिइन्छ।
नेवारी समाजमा सिकाली प्याखको नामले प्रसिद्ध खोकनाको रुद्रायणी नाचको आफ्नै किसिमको तान्त्रिक परम्परा र प्रभाव रहिआएको छ। हेर्दा अत्यन्तै पुरानो र आश्चर्य लाग्दो यो परम्परागत नाचमा बौद्ध र हिन्दू दुवै धर्मको छाप परेको देखिन्छ। खोकनाको यो सिकाली नाच नेपाल सम्बत 633मा राजा अमर मल्लले गुठी राखी सुरु गरेका हुन् भनिन्छ। खोकनाको मुख्य देवताको रूपमा मान्दै आएको रुद्रायणी अजिमाको यो नाच वर्षमा दुई पटक नचाउने चलन छ। पहिलो पल्ट आश्विन शुक्ल तृतीयादेखि अष्टमीसम्म नचाइन्छ भने दोस्रो पटक कार्तिक पूर्णिमाको दिन नचाइन्छ। 12 वर्षमा एक पटक यो सिकाली गण नाच काठमाडौँको हनुमान ढोका, पशुपति र पाटनको बुङमतीमा पनि नचाइन्छ। यो नाचको आफ्नै गुठी रहेको र यसमा 14 जना नाच्ने मानिसहरूको साथै बाजा बजाउनेहरू, गीत गाउनेहरू र नाच सिकाउने गुरुहरूको साथै 46 जना गुठियारहरू हुन्छन्। यस गुठीमा महिलाहरूलाई समावेश गरिएको हुँदैन। यस नृत्य गुठीका गुठियारहरू सबै ज्यापु समुदायका नै हुन्छन्। खोकनाको यो सिकाली नाचसँग सम्बन्धित एउटा रमाइलो चलन पनि रहेको छ। यो नाच 12 वर्षमा एकपटक खोकनाबाट बाहिर लाने समय आयो भने खोकनामा यो नाच नचाउने दिनदेखि 12 वर्ष नाचको विशेष कार्यक्रम नसकुन्जेल गाउँका मानिसहरूले अन्य कुनै पनि चाडपर्व मान्दैनन्। नृत्य टोली देवगणहरू गाउँबाट बाहिरिनु अघि सबैलाई नाचमा सफलता मिलोस्, विघ्न बाधा नआओस् भनी शुभकामना दिँदै सगुन दिने चलन रहेको छ। यो नाचका मूल गुरु बुहालका तान्त्रिक गुबाजुलाई मानी राखेकोले पनि यो नाच तान्त्रिक चरित्रको हुन आएको हो। 12 वर्षमा एक पटक यो नाचको परम्परा अनुसार पाटनको विभिन्न स्थानमा नचाइन्छ। नाच नचाइने स्थानहरू पाटनको प्राचीन दरबारको स्वर्गद्वारीको चोक, मूल चोक, भीमसेन अगाडिको डबली, च्यासलटोको डबली, गावाहालको डबली, नकबहालको डबली, कवबहालको डबली, चुन्धाराको डबली, सौगल टोलको डबली, मङ्गलबजारको ठुलो घण्टा पछाडिको डबली, इखालहु टोकलो डबली र तहवाल हो। यसै क्रममा यो नाच काठमाडौँ हनुमान ढोकाको नासल चोक, दाख चोक, लगनको डबली, सिंहसतलको डबली, इन्द्रचोकको डबलीमा पनि नचाउने गरिन्छ। त्यसैगरी नृत्यगण पाटनबाट काठमाडौँमा राति आउँदा हातमा चिराग बालेर काठमाडौँमा भित्रिन्छन्। स्थानीय श्रद्धालु भक्तजनहरूले देव नृत्यगणलाई देवता सवारी भएको भन्दै अत्यन्तै हर्षोल्लासपूर्वक स्वागत गर्छन्। यो चलन पाटनमा भने छैन। यहाँ रुद्रायणी देवी र भैरवको भेट गर्ने यो समयलाई विशेष रूपमा मान्ने गरिन्छ। रुद्रायणीलाई पचली भैरवको शक्ति मान्ने परम्परा पनि छ। रुद्रायणीका साथै सबै गणलाई पूजा गरिन्छ। त्यसपछि मात्र नृत्यगणले वस्त्र र मुकुट लगाएर आफ्ना आफ्ना अस्त्रशस्त्र धारण गरी काठमाडौँको नगरतर्फ अघि बढ्छन्। यो नाचमा नृत्य गर्ने 14 जना देवदेवी गणहरू रुद्रायणी, पार्वतीको रूप महादेव, गणेश, कुमार, इन्द्रायणी, महालक्ष्मी, हनुमान, सन्तकुमार, सिंहिनी, व्याधिनी, ध्वम, खिचा, द, महयग्रवासुर दैत्य, महिषासुर र लाखे गणे। सिद्धति स्थिति र संहारका मुख्य मानिएकी महामाया देवी रुद्रायणीको महिमा र महत्व प्रदर्शन गरिने यो शास्त्रीय नृत्यमा मुख्य कथानक देवी देवता, साधु, सन्त र मानिसका महाशत्रु दैत्य राजा महिषासुरको संहार देवीको हातबाट भएको देखाइन्छ। यस नाचमा सबै गणहरूले जीवनभर जुङ्गा, दारी, र कपाल पार्नुपर्ने, नृत्य चलुन्जेल सेतो पगरी, जामा र भोटो मात्र लगाएर राख्नुपर्ने अनि जुत्ता पनि लगाउन नहुने चलन अझैसम्म रहेको छ। पहिला पहिला समाजमा यी देवगणहरूलाई अत्यन्तै धेरै सम्मान दिई मान्ने गरिन्थ्यो भने हाल पनि देवगणलाई श्रद्धालु भक्तजनहरूले देवता मानी पूजा गर्ने गर्दछन्। देवमाला वंशावली अनुसार नेपाल सम्बत 633मा राजा अमर मल्ललाई सपनामा देववाणी भएकोले राजाले 700वटा घर भएको खोकना देश बनाई त्यहाँ रुद्रायणी देवीको मन्दिर बनाएको र गण नाचका साथै देवी नृत्य पनि चलाउने चलन चलाएका हुन् भनिन्छ।